दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा छोडेको एक हप्ता पनि नहुँदै मन्त्री बन्ने तर्खरमा सुमना श्रेष्ठ। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता हुने भनाई। आज सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्दै को को भन्दैछन् त मन्त्री, यसको पूरा जानकारी। आरएनए अध्यक्ष केसी भन्छन् देश सङ्कटमा छ, हामी कुनै शर्त नराखी काम गर्छौँ। पोखरा महानगरपालिका सेवा आजदेखि प्रशासकीय भवनदेखि 26वटा वडा कार्यालय जलेर ध्वस्त। आज दिउँसो यी 6 प्रदेशमा भारी वर्षा हुने सम्भावना। क्यान्टिनबाट चल्दैछ बागमती प्रदेश सभाको सेवा। निर्वाचनमा कम्तीमा 5 अर्ब खर्च, राजनीतिक सहमति बिना निर्वाचन असम्भव छ, निर्वाचन आयोगको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको नाम लिएर उद्योगी व्यवसायीदेखि उच्च पदस्थ कर्मचारीलाई धम्की दिने नेकपा एमालेका कार्यकर्ता भएको खुलासा। पार्टी पुनर्गठनका लागि विशेष महाधिवेशन बोलाउन कांग्रेस महामन्त्री परियारको माग। मुगलिङ नारायणगढ सडक दुवैतर्फ सञ्चालनमा। पहिरोले महाकाली राजमार्ग अवरुद्ध। वर्षा बढेसँगै बढ्यो बाढीको जोखिम, यी जिल्लामा छ खतरा। प्रतिनिधि सभा विघटनपछि 30वटा विधेयक निष्क्रिय। रेश्मिकाको सामूहिक बलात्कारपछि हत्या, एकजना पक्राउ। गणेशमान सिंह जसले प्रधानमन्त्री पद त्यागेर आदर्शको राजनीति गरे। नवनियुक्त मन्त्रीहरू तामझाम र स्टन्टभन्दा पनि काम गरेर देखाउनु पर्ने समय भएको सुझाव। अबको राजनीतिक ढाकछोप र बहाना होइन, जवाबदेही र पारदर्शितामा टेकेर हुनुपर्छ, सुनिता डंगोल। प्रधानमन्त्रीहरूको कम्ती बिजो कोठा भाडामा दिन कसले दिने, दिएनन्, को कसको शरणमा छन् त, यसको पुरा जानकारी। जापानमा 100 वर्ष नागेका महिलाको संख्या उच्च, लामो आयुको कारण यस्तो छ। केपी ओलीको विकल्पबारे एमालेमा चर्कियो बहस। सामाजिक सञ्जालमा अझै पनि केपी ओली नै सक्रिय। गृहमन्त्री अर्यालले पदभार ग्रहण गरे लगत्तै नेपाल प्रहरीका 48 जना एसएसपीको सरुवा आफू अनुकूलका लिएर आउने तयारी। कसरी कारबाही प्रक्रिया अगाडि बढाउलान् त? जलाइयो लोकतन्त्रको विकुल फुक्ने धरोहर। बीपीले लेखेको चिठी मात्र बच्यो कोइराला। दर्शकबिन, अब भने पुरा समाचार। एक साता अघिसम्म सर्वशक्तिमान रहेका केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड अहिले सडकमा बजारिन पुगेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनले यी तीन नेतासहित अन्य दर्जनौं नेतालाई घरबार विहीन बनाइदिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली सेनाको घेरा बाहिर आउन नसकेको अवस्था छ। देउवा दम्पति अस्पतालमै उपचाररत छन्। माओवादी अध्यक्ष प्रचण्ड भर्खरै सार्वजनिक भएका छन्, तर उनी खुलेर हिँड्न सक्ने अवस्था छैन। घरबासबाटै उठीबास लागेपछि अब के कदम चाल्ने योजनामा छन् त नेताहरू? यसको निर्क्योल गर्न अप्ठ्यारो परिरहेको छ। चप्पल पड्काउँदै काठमाडौँ भित्रिएका नेताहरूको विलासी जीवनशैलीबारे नेपाली समाजमा ठुलै बहस नभएको होइन। कति त यही मुद्दा बोकेर समाजमा स्थापित समेत बने। नेपाली समाजमा नेताको जीवनशैली अस्वाभाविक बनेको भन्दै पटक पटक आन्दोलन पनि भए, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेताको मुकुण्डो उतार दिएको छ। अझै भनौँ, साँच्चीकै नेपालमा शासक र उच्च पदस्थ भ्रष्ट रहेका छन् भन्ने प्रमाणित भयो। देउवा निवास दीपक खड्कादेखि प्रचण्डका घर जलेको सम्पत्तिले त्यो पुष्टि गर्न सक्छ। वरिपरि लाभालस्कर सुरक्षा घेराका बीचमा देश लुटेको भन्दै जेनजी युवाले निजी निवास नै जलाइदिएपछि यति बेला दर्जनौं नेताहरू घरबार विहीन बनेका छैनन्, सुरक्षा थ्रेटमा समेत महसुस गरिराखेका छन्। घर जलाउँदा लाखौं करोडौं अर्बौं रुपियाँ र किलोका किलो सुनहरू पनि भेटिएका समाचार आउँदा यति बेला साँच्चीकै देश लुटेकै रहेछन् भन्ने जनताहरूले विश्वास गरेका छन्। 3 दशक यता नेपाली राजनीतिको केन्द्रमा रहेको पटक पटक प्रधानमन्त्री बनेका अनुहार हुन् शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल। भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा यी पूर्व प्रधानमन्त्रीको निवासमा आगजनी गरियो र जलेर ध्वस्त भए। यति बेला उनीहरू घरबार विहीन बनेका छन्। उनीहरूको वासस्थानको समेत अन्यलता बढेको छ। निवर्तमान प्रधानमन्त्री ओली अहिलेसम्म पनि सेनाको सुरक्षा घेरामा रहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचाररत छन् भने प्रचण्ड, बाबुराम माधव र झलनाथ भने आफन्तको घरमा बास बस्न बाध्य भएका छन्। अब यी शीर्ष नेताहरूले तत्कालमा डेरामा बस्नुपर्ने भएको छ, तर काठमाडौँमा डेरा दिन पनि काठमाडौँका घरबेटीहरू डराइरहेको अवस्था रहेको छ। उच्च पदस्थ नेताहरूलाई डेरा दिँदा आफ्नो घर नै खरानी हुने हो कि भन्ने डर र त्रासमा उनीहरू बसिराखेका छन्। आफ्नो घर जलेर खरानी बनेपछि शीर्ष नेताहरू अलावा अन्य पूर्व मन्त्री उच्च पदस्थ रोडमा पुगेका छन्। एमाले पृथ्वी सुब्बा गुरुङ, एमालेका नेता गोकुल बास्कोटा, महेश बस्नेत, विष्णुप्रसाद पौडेल, पदम गिरी, सुरेन्द्र पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, रघुजीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट, सूर्य थापा, कोमल ओली सहितका नेताहरू पनि डेराको खोजीमा रहेका छन्। नेपाली काङ्ग्रेसमा पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाश मान सिंह, दीपक खड्का, रमेश लेखक, विनोद चौधरी सम्मका नेता डेरा सर्न बाध्य हुँदा माओवादी प्रचण्डपुत्री गंगा दाहाल, नारायण काजी श्रेष्ठ, नन्दबहादुर पुन, कृष्ण बहादुर मोहरा, अग्निप्रसाद सापकोटा, माधव सापकोटा, सुबोध रामनारायण बिडारी समेत पनि उही हालतमा रहेका छन्। यतिका नेताहरू घरबारबिन बनेर डेरा सर्नुपर्ने अवस्था सिर्जना भएपछि नेताहरूको घैँटोमा घाम भने लागेको देखिँदैन। अझै उही पुरानो सराप र रपसापमा उनीहरू उठ्ने दावी गरिराखेका छन्। यद्यपि कोही आत्मालोचना भने नेताहरूमा देखिएको छ। नेपालको राजनीतिक उथलपुथलले नेताहरूलाई डेरा खोज्नुपर्ने अवस्थामा पुर्याउँदा मुलुकको अवस्था भने केही सामान्य बन्दै गएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले विस्थापित भएका नेताको आवास र सुरक्षाको जिम्मेवारी लिनेमा विश्वास उनीहरूको छ। यतिन्जेल आफन्तको घरमा पाहुना बस्ने ध्यानमा देखिएका छन् नेताहरू। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा छोडेर गुमनाम जस्तै बनेकी सुमना श्रेष्ठ मन्त्री बन्ने तयारीमा रहेको खुलासा भएको छ। सुमनालाई शिक्षा मन्त्री बनाउने गरी तयारी थालिएको जनाइएको छ। मन्त्री बन्नको लागि पार्टी छोडिन् भनेर सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न प्लेटफर्ममा विरोध भइरहेको अवस्था थियो भने उनले मन्त्री बन्नका लागि पार्टी नछोडेको भने तापनि उनी मन्त्री बन्ने तयारीमा रहेको खुलासा भएको छ। उता जापानमा 100 वर्ष वा त्योभन्दा बढी उमेरका मानिसहरू अहिले सर्वाधिक संख्यामा भएको छ। सरकारले घोषणा गरे अनुसार अहिलेसम्म त्यहाँ 100 वर्ष पुगेका वृद्ध वृद्ध 1 लाख हाराहारीमा रहेका छन्। शतायु व्यक्तिहरूको संख्यामा जापान 55 वर्षदेखि निरन्तर अग्रस्थानमा रहेको छ। जापानको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सेप्टेम्बर महिनासम्म यस्ता मानिसहरूको संख्या 99,764 थियो। तीमध्ये 88% महिला रहेका छन्। जापानका स्वास्थ्य मन्त्री ताकामारो फुकोलाले 78,784 शतायु महिला र 11,971 शतायु पुरुषलाई दीर्घ जीवन प्राप्त गरेकोमा बधाई दिँदै समाज विकासमा उनीहरूको लामो समयदेखि पुर्याएको योगदानका लागि कृतज्ञता व्यक्त गरेका छन्। 100 वर्ष नआएका मानिसहरूका 8 साझा विशेषता रहेका छन्। संसारको सबैभन्दा वृद्ध व्यक्तिको मृत्यु भएको छ। जापानमा विश्वभरको लामो औसत आयु छ। केही अध्ययनले विश्वभरि भएका शतायु व्यक्तिको वास्तविकता संख्याबारे भिन्न संख्या देखाएको छ। यद्यपि जापानलाई प्राय सर्वाधिक उमेरका जीवित व्यक्तिको घर मानिन्छ। जापानलाई तीव्र गतिमा बुढ्यौलीतिर उन्मुख समाज पनि मानिन्छ। जापानीहरू आरोग्यवर्धक आहार गर्छन्, तर त्यहाँ जन्मदर निकै न्यून रहेको छ। सबैभन्दा वृद्ध मानिएको जापानी नागरिक अहिले 114 वर्षकी भइन्। सिगोको कागाबा नामक ती महिला नारा सहरको बाहबागमा बसिन्। सबैभन्दा वृद्ध पुरुष चाहिँ 111 वर्षीय कोयाकातो मिजुनो, उनी तटीय सहर इतावाकामा बासिन्दा रहेका छन्। वृद्ध वृद्ध सम्बन्धी तथ्याङ्क 15 सेप्टेम्बरमा जापानमा मनाइने ज्येष्ठ नागरिक दिवसको पूर्व सन्ध्यामा सार्वजनिक गरिएको छ। उक्त दिन जापानमा सार्वजनिक बिदा दिएको थियो। सो अवसरमा जापानी प्रधानमन्त्री शतायुमा प्रवेश गरेका वृद्ध वृद्धलाई बधाई दिँदै पत्र र चाँदीको कप पठाएका थिए। जापानको स्वास्थ्य मन्त्रालयका अनुसार यस वर्ष 52,310 जना र उक्त सम्मानका लागि योग्य देखिएका छन्। त्यस्तै नेपाल प्रहरीका 48 जना वरिष्ठ प्रहरी अधिकृत एसएसपीको सरुवा गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गरी लगातै सरुवा प्रक्रिया अगाडि बढाएका छन्। सरुवा भएका एसएफसीहरूको जिम्मेवारी स्थानान्तरण गरी प्रहरी प्रधान कार्यालय मार्फत प्रभावकारी रूपमा लागू हुँदैछ। सूची अनुसार कपिलवस्तुमा सन्तोष आचार्य, दाङमा दीपक श्रेष्ठ, पाल्पामा दिपेन्द्र पन्जियार थारूलाई खटाइएको छ। पर्सामा सुदीप राज पाठक, बाँकेमा अंगुर जीसी, कास्कीमा नवीन कार्की, सुनसरीमा केशव थेपेलाई पठाइएको छ। साथै भक्तपुरमा सूर्यबहादुर खड्का, पूर्वी नवलपरासीमा युवराज खड्का र मकवानपुरमा सुभाष चन्द्र बोहरालाई खटाइएको छ। यस्तै सत्ताको बागडोर सम्हालेकै बेला जेनजी आन्दोलनले प्रधानमन्त्री निवास बालुवाटारमा भागेर सेनाको शिवपुरी क्याम्पमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नु पर्ने बारे पार्टीमा बहस सुरु भएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलले नेतृत्व विरुद्धमा टिप्पणी नगर्न निर्देशन दिए पनि पछिल्लो समय नेताहरूले भने खुलेरै पार्टी पुनर्गठनको आवाज उठाइराखेका छन्। भदौ 24 गते दिउँसो सुरक्षित स्थानका लागि भन्दै सेनाको हेलिकप्टरबाट उद्धार गरी शिवपुरी पुर्याइएको थियो। ओली अहिलेसम्म पनि सार्वजनिक नभएको अवस्था रहेको छ। साँगुरो घेराभित्र आफूलाई राख्दै पार्टीले व्यक्तिगत सम्पत्ति झैँ प्रयोग गर्दै आएका कारणले जेनजी आन्दोलनबाट ओली सत्ताच्युत हुन पुगेको एमाले दोस्रो तहका नेताहरूको बुझाइ छ। सत्ताको बागडोर आफूले सम्हालेको अवस्थामा समेत प्रधानमन्त्रीको निवास बालुवाटारबाट ओली भाग्नुपर्ने अवस्था निम्तिएको छ। ज्यान जोगाउनका लागि सेनाको हेलिकप्टर मगाउँदा समेत ओलीले राजीनामा नदिनसम्म सेनाले उद्धार गर्न मानेन। अन्तत राजीनामा दिएर बालुवाटारबाट लखेटिएका ओली अहिलेसम्म पनि सार्वजनिक नसकिरहेका छैनन्। ओलीकै कारणले अहिलेको अवस्था आएकाले पार्टी पुनर्गठन गर्नुपर्ने पुष्टि गरेको नेताहरूको तर्क रहेको छ। भदौ 23 गतेको युवा प्रदर्शन दबाउन प्रहरीले फायर खोल्यो। प्रहरीको गोली लागेर 19 जना मारिए। यो घटनालाई ओलीले गम्भीर रूपमा लिन चाहेनन्, जसका कारणले 24 गते देशको ध्वंसात्मक अवस्था सृजना भएको थियो। एमाले अध्यक्ष ओलीले नै सरकारको नेतृत्व गरिरहेको बेला यस्तो अवस्था निम्तिएको भन्दै पार्टीमा गम्भीर समीक्षा हुनुपर्ने एमाले नेताहरूले बताउँछन्। विगतमा पार्टी र विधान भनेकै ओली र ओली भनेकै पार्टी, विधान भनेकै कारणले मुलुक दुर्घटनामा परेको उनीहरूको तर्क रहेको छ। एमाले भित्र पार्टी पुनर्गठनको विषयलाई लिएर चर्को स्वर उठ्न थालेपछि पार्टीका महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्वको विरोध नगर्न निर्देशन नै दिएका छन्। एमाले नेता समेत रहेका महेश बस्नेतले ओलीलाई राष्ट्रिय बाघ भएको घोषणा गर्दै ओली नै एमालेको नेतृत्वमा रहने सन्देश दिइराखेका छन्। तर एमाले भित्रको बहुसंख्यक नेता तथा कार्यकर्ता भने अहिले ओलीको विकल्प खोज्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनले एमाले मुख्यालय च्यासल भग्नावशेषमा परिणत भएको छ। त्यसले अहिले खरानी उठाएर पार्टी व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको कतिपय नेताहरूको तर्क रहेको छ। गत विधान महाधिवेशनमा आफ्नो प्रतिस्पर्धी हुने देखेपछि ओलीले नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता समेत नवीकरण हुनबाट रोकेका थिए। ओलीले ओलीको विरोध गर्ने नेताहरूलाई घेराबन्दीमा पार्दै विधानमा रहेको उमेर हदलाई नै हटाएर आगामी महाधिवेशनबाट पुनः ओली नै पार्टी अध्यक्ष हुने बाटो खुला गरिएको थियो। तर भदौ 23 र 24 को जेनजी आन्दोलनले नेतृत्व तहमा अस्वीकृत गरिदिएको छ। तर पनि ओलीले नैतिकताको आधारमा राजीनामा समेत दिन नसकेको अवस्था रहेको छ। न त ओली, न त प्रचण्ड, न त शेरबहादुर कसैले पनि नैतिकताको आधारमा राजीनामा नदिने संकेत देखाएका छन् भने सत्तामा र पावरमा आफू नै बस्न सक्ने सम्भावनाहरू देखाएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना पार्टीको नाम लिएर उद्योगीहरू न्यायालयका कर्मचारीसँग धम्की दिइरहेको व्यक्तिलाई कारवाही गर्न माग गरेका छन्। बिहिबार रासपा प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गरेर रासपा सम्बन्ध व्यक्तिको नाम लिएर केही अवाञ्छित व्यक्ति र समूहले विभिन्न निजी क्षेत्रका उद्योगी व्यवसायी न्यायालय उच्च पदस्थ कर्मचारीलाई डरतरास धम्की देखाई टेलिफोन मेसेज गरिरहेको जानकारी पार्टीमा आएकाले त्यसतर्फ आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। यस कार्यमा संलग्नलाई कारवाही गर्न उनले माग गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिको फाइदा उठाउँदै केही अवाञ्छित व्यक्ति र समूहले रासपा र रासपा सम्बन्ध व्यक्तिहरूको नाम लिँदै विभिन्न निजी क्षेत्र र उद्योगी व्यवसायी न्यायालय उच्च पदस्थ कर्मचारीलाई डर तलास धम्की देखाई टेलिफोन म्यासेज गरिरहेको जानकारी पार्टीमा आएकाले त्यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यस्ता गतिविधिमा रासपाको कुनै संलग्नता नरहेको सार्वजनिक गराउँदै उनले यस्ता गतिविधि गर्ने जो कोहीलाई पनि आवश्यक छानबिन र कारवाहीका लागि सम्बन्धित निकायमा ध्यान आकर्षण गराएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डंगोलले नेपाललाई नयाँ पुस्ताको काँधमा राखेर सोही बाटोमा अगाडि बढाउनु पर्नेमा जोड दिएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, इमान्दार नेतृत्व, स्पष्ट दृष्टि र जनताको विश्वाससहित नेपाल हामीले सो मूल्याङ्कन गर्नुपर्छ र एकजुट भई शहीदको बलिदानलाई न्याय दिनुपर्छ र पुनर्निर्माणमा जुट्न हामी सबैको दायित्व हो। अब नेपाल नयाँ पुस्ताको काँधमा र सोही बाटोमा अगाडि बढाउँ उनले बताएका छन्। देश शोकमा डुबेको अवस्थालाई मध्यनजर गर्दै उनले जेनजी आन्दोलनमा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना सहित मृतकहरूका परिवारजनप्रति हार्दिक समवेदना समेत व्यक्त गरेकी छन्। उपमेयर डंगोलले राष्ट्रले भोगेको क्षति र अल्पसंख्यक परिवारले सन्तान गुमाउनुको पीडाको मूल्य चुकाउन दोषी जो कोही भए पनि कानुनी कारबाहीको दायरामा आउनु पर्यो भन्ने माग गरेकी छन्। उनले जेनजी पुस्ताले सुरु गरेको भ्रष्टाचार विरुद्ध कुशासन र समृद्धिको आन्दोलन जनआन्दोलनलाई केवल आक्रोशको रूपमा मात्र नभई परिवर्तनको मार्गको रूपमा लिनुपर्ने बताएका छन्। यस आन्दोलनको क्रममा भएको जनधनको क्षति, हत्या, तोडफोडको निष्पक्ष सत्यतथ्य पत्ता लगाउन छानबिन गर्नुपर्ने आवश्यकता उल्याएका छन्। शहीदको रगतले लेखेको इतिहासलाई बिर्सन नसकिने उल्लेख गर्दै उनले बलिदान खेर जान दिन नहुने सबैको दायित्व भएको बताएका छन्। डंगोलका अनुसार अबको राजनीतिक ढाकछोप र बहानामा होइन, जवाबदेहिता र पारदर्शितामा टेकेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले दलहरूलाई पनि विगतमा कमजोरीलाई सुधार्दै अगाडि बढ्न आग्रह गरेकी छन्।